गते बाल दिवस पर्छ। हरेक वर्ष भाद्र 29 गते बाल दिवस पर्छ। जसले गर्छ बाल शोषण सराप पाई मर्छ। जसले गर्छ बाल शोषण सराप पाई मर्छ। बालक छौँ बालक भन्छन् सबले याद गर। बालक छौँ बालक भन्छन् सबले याद गर। भविष्यमा राम्रो बन्न बालकमै लगानी गर। भविष्यमा राम्रो बन्न बालकमै लगानी गर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 60औं राष्ट्रिय बाल दिवस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिगणहरू, मञ्चमा उपस्थित मेरा विभिन्न पालिकादेखि आउनुभएका मेरा प्रतिस्पर्धी साथीहरूमा र निर्णायक मण्डलको भूमिका निर्वाह गर्नुभएको मेरो निर्णायक मण्डलको ज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी बन्ने मूल नाराका साथ सोही विषयमा हुन गइरहेको 60औं बाल दिवस कार्यक्रममा भदौरे कर्णालीका छाला जस्तै उर्लिएका शब्द शब्दलाई माला बनाएर तपाईँहरू सामु पस्कन पाउँदा आयोजक भैरवी गाउँपालिका र सामाजिक सेवा केन्द्र सोसेक दैलेखलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, हो हामी बालबालिका भोलिको फुल पनि हुनेछौँ। हो हामी बालबालिका भोलिको फुल पनि हुनेछौँ। बालबालिकामा लगानी गरे देश विकास पनि गर्नेछौँ। बालबालिकामा लगानी गरे देश विकास पनि गर्नेछौँ। सभाध्यक्ष महोदय, बालबालिका सिर्जनाको माटो हुन्, भविष्यको सुन्दर बाटो हुन्। यो बाटोलाई शिक्षाको उज्यालो बाटोले भर्नुपर्छ। जताततै लगानीको बिउ छर्नुपर्छ। बालबालिकामा 15 रुपियाँको लगानीले 15 रुपियाँको बराबरको प्रतिफल पाइन्छ भने 100 रुपियाँको लगानीले 100 रुपियाँ बराबरको प्रतिफल पाइन्छ। जुन देशले बालबालिकामा लगानी गर्छ त्यो देशको शिक्षा र त्यो देशको भविष्य दिनमा दुई गुणा र रातमा 4 गुणाले समृद्धितर्फ अगाडि बढिरहेको हुन्छ। सभाध्यक्ष महोदय, बालबालिका भविष्यका कर्णधार हुन्। धेरै भनिने र सुनिने कथन हो। बालबालिकालाई साँच्चीकै भविष्यका कर्णधार बनाउन लगानी पनि चाहिन्छ। तर संघीयताको कार्यान्वयनसँग बाल अधिकारका पक्ष स्थानीय तहमा सरेको छ। यसरी सर्दा बालबालिकामा हुने लगानी खुम्चेको अनुभव गरिएको छ। बालबालिकाका लागि पालिकाले विनियोजन गर्नुपर्ने बजेट पनि आवश्यक मात्रामा विनियोजन नहुँदा बाल अधिकार नै सङ्कुचित बन्दै गएको छ। त्यसकारण सभाध्यक्ष महोदय, यस वर्ष मनाइने 60औं राष्ट्रिय बाल दिवसको नारा नै बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी तय गरी बालबालिकाका लागि लगानी अगाडि बढाउन पहल गर्न थालिएको छ। सभाध्यक्ष महोदय, नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को शिक्षा क्षेत्रमा कुल बजेटको 10.91% रकम विनियोजन भएको यो लगानी बालुवामा पानी हाले जस्तो बन्नु हुँदैन। यसको प्रतिफल आउनुपर्छ। प्रत्येक बालबालिकाको मुहारमा खुसीको बहार छाउनुपर्छ। खोलाको बगरमा जति पानी बगे पनि त्यसलाई कुलो बनाएर बाँझो खेतबारीसम्म पुर्याएमा र खनजोत गरेमा त्यसले दुबो र सिरु नभएर सुनौलो धानका बाला झुल्छन्। त्यसैले शिक्षा पनि खेती हो। यो खेतीलाई समयअनुसार राम्रो बनाउन घुकन्ती विद्या र धावन्ती शिक्षा भने जस्तै जुन देशमा बालबालिकाको लागि लगानी हुन्छ त्यो देशको मुहार अवश्य फेरिन्छ। सभाध्यक्ष महोदय, मैले कता कतै सुनेको थिएँ, अफ्रिकाको एउटा विश्वविद्यालयको मूल गेटमा यस्तो लेखिएको रहेछ, कुनै पनि देशलाई ध्वस्त गर्नका लागि आणविक हात हतियारको प्रयोग गर्नु पर्दैन, त्यो देशको शिक्षालाई ध्वस्त गरे पुग्छ। किनभने त्यो देशको शिक्षा ध्वस्त भयो भने त्यो देशका इन्जिनियरिङहरूले बनाएका विकास निर्माण आफसे आफ भत्कनेछन्। त्यो देशका डाक्टरहरूले बिरामीहरूको उपचार गर्दा बिरामीहरू मर्नेछन् र त्यो देशको अर्थमन्त्रीको हातबाट आम्दानी हराउनेछ, न्यायाधीशहरूबाट न्याय हराउनेछ, धार्मिक अभिनेताहरूबाट मानवता हराउनेछ। त्यसैले यो भनाइलाई दृष्टिगत गर्दै बालबालिकामा लगानी गर्नुपर्छ। सभाध्यक्ष महोदय, लगानीको सन्दर्भमा म एउटा भनाइराख्न चाहन्छु। लगानीको सन्दर्भमा म एउटा भनाइराख्न चाहन्छु। एक वर्षको समृद्धि चाहनुहुन्छ भने धान रोप्नुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने रुख रोप्नुहोस्, 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। हो बालकको खाली पानामा जे लेख्नुहुन्छ त्यही देख्नुहुन्छ। अन्त्यमा म यो भन्न चाहन्छु कि सबै सिद्ध वस्तु राम्ररी नपाइने रहेछन्, तर पनि ती सिधै पाएका वस्तु उपयोगी नहुन पनि सक्छन्। बालबालिकाको जीवनलाई काँचो माटो सम्झेर हिलो र गिलो मात्र नबनाइदिनुहोस्। यो माटोलाई श्रम, सिप र सम्पन्नताको माला लगाइदिनुहोस्। श्रम, सिप र सम्पन्नताको माला लगाइदिनुहोस् भन्दै खोजे दिन्छ अक्षरभित्र पाइन्छ नौलो खजाना, खोजे दिन्छ अक्षरभित्र पाइन्छ नौलो खजाना, बाल्य अवस्था पवित्र चित्र कोरिन्छन् सौन्दर्य पाना, बाल्य अवस्था पवित्र चित्र कोरिन्छन्।
थालनी, टाढा टाढा गन्तव्यका मुनि आएका सुरक्षित भविष्यको गर्न थालनी भन्दै म।